आयुर्वेदले त्रिदोष भन्छ यसलाई, कफ, वात र पित्त। यो तिनवटा कुराको सन्तुलन भयो भने शरीर स्वस्थ रहन्छ। यो तिनवटा कुराहरू, तत्त्वहरूको असन्तुलन हुने बित्तिकै शरीरमा रोग व्याधि आउँछ, शरीर जीर्ण हुन्छ, समयभन्दा अगाडि नै शरीर बुढो हुन्छ, अशक्त हुन्छ। त्यसैले शिव, परात्पर शिवसँग भएको त्रिशूलले हामीभित्र रहेको कफ, वात र पित्तलाई पनि हामीले कसरी सन्तुलित गर्न सकिन्छ, हितभुक, ऋतभुक, मितभुक भन्छ आयुर्वेदले। हामीले ठिक्क खानु पऱ्यो, आफूलाई फाइदा हुने जति, आफूले हजम गर्न सक्ने जति मात्रै खानु पऱ्यो, मितव्ययी भएर खानु पऱ्यो र ऋतु अनुसारको खानु पऱ्यो। आयुर्वेदले हामीलाई यही कुरा भनिरहेको छ। कुनै खानेकुराले ब्रेनलाई एकदम फाइदा गर्छ, कुनैले हार्टलाई फाइदा गर्छ, कुनैले लिभरलाई गर्छ। अनेक किसिमका प्रडक्टहरू बजारमा छन्, तर वास्तवमा मान्छेको शरीरलाई फाइदा गर्ने चिज भनेको चाहिँ हाम्रो नेपाली खाना नै हो। सन्तुलित रूपमा हामीले जुन ढङ्गले हाम्रो बुवा हजुरबुवाहरूले हामीलाई खाना खान सिकाउनु भएको छ, हाम्रो हजुरआमाले, आमाहरूले हाम्रो भान्सामा जुन किसिमले खाना तयार गर्न हामीलाई सिकाउनु भएको छ, यदि त्यो कुरालाई हामीले सिकेर त्यसलाई अनुसरण गरेर हामीले नियमित रूपमा भोजन ग्रहण गऱ्यौँ भने हामी 100% स्वस्थ रहन सक्छौँ र हाम्रो शरीरमा यो तिनवटा दोष जो कफ, वात र पित्त छ, यो तिनवटा चाहिँ सन्तुलित हुन्छ। परात्पर शिवसँग भएको त्रिशूलले हामीलाई यही कुरा व्यवस्थित गर्न, सन्तुलित गर्न सिकाउँछ।